झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभे मन पापी पुतुकै भएमा। झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभे मन पापी पुतुकै भएमा।
Hello guys, welcome to new vlog. It's me Indra Gosai. हजुरहरूलाई मेरो न्यू मिनी भ्लगमा एकदम स्वागत गर्न चाहन्छु। आज बिहानको दिनमा हजुर सम्पूर्णलाई एकदम धेरै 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 स्वागत गर्न चाहन्छु मेरो भ्लगमा। अनि आज चाहिँ बिहानै यो चाहिँ हाम्रो एउटा इन्स्टिट्युटको ड्रेस लाउँदै पुरै आइरन क्याप लाउँदै हेर्नु, कपाल यति लामो छोडेर आँखामा चट्ट पारेर कालो चस्मा लगाई हामी चाहिँ चलिरहेको आज यस्तो बवाल भन्दा नि बवाल। आज चाहिँ हामी हाम्रो स्पेसल हाम्रो चाहिँ म पढ्ने इन्स्टिट्युटको सरको चाहिँ एउटा स्पेसल बर्थडे छ होइन आज। अनि उहाँको बर्थडेको लागि चाहिँ हामी बर्थडे सेलिब्रेसन गर्दैछौँ। तर कस्तो ठाउँमा गर्दैछौँ भनेपछि त्यो त अब हजुरहरूलाई अगाडि जाँदै गर्दाखेरि पक्कै पनि देख्नुहुनेछ। अहिले चाहिँ अगाडि इन्जोय गर्दै हिँड्दै जाउँ होइन। फाइनली साथीहरू हामी चाहिँ आइपुग्यौँ यहाँ। यो चाहिँ एयरपोर्ट चोकभन्दा माथि र यो नेवारी स्कुलतिर जाने बाटो छ नि, त्यहाँ आइसक्यौँ। अनि हाम्रो चाहिँ इन्स्टिट्युटका सबै 105 जना, इन्स्टिट्युटमा त अझै धेरै हुनुहुन्छ विद्यार्थीहरू चाहिँ, तर हामी चाहिँ अहिले 105 जना छौँ। अनि 105 जना सट्ट पारेर लाइनमा हामी चलिरहेछौँ आफ्नो गन्तव्य। तर हाम्रो गन्तव्य कहाँ हो भन्ने कुरो चाहिँ अहिले एक्ज्याक्ट म खोल्न चाहँदैन, किनकि समय आउँदै गर्दाखेरि म हजुरहरूलाई पक्कै पनि खोल्नेछु। एकदम भन्दा पनि एकदम एक्साइटेड नै छु म पनि होइन। आज हामी एकदम नयाँ काम गर्न जाँदैछौँ जो मैले अहिलेसम्म योभन्दा अगाडिका दिनहरूमा कहिले पनि गरेको थिएन। अनि हामी चाहिँ पुरै अनुशासन भनेको एउटा एकदम मेन पाटो भएको कारणले हामी चाहिँ सबै लाइनिङमा पारेर हिँडिरहेछौँ होइन। लगभग अब हामी चाहिँ पुग्न लागिसक्यौँ हाम्रो गन्तव्यसम्म। ल फाइनल्ली साथीहरू हामी चाहिँ आफ्नो गन्तव्यमा पुगिसक्यौँ। हामी चाहिँ फर्स्ट टाइम, म चाहिँ फर्स्ट टाइम नै हो। यो चाहिँ मानव सेवा आश्रम जो नेवारेभन्दा तल छ, लगभग सुर्खेतमा अहिले 13 वर्ष समथिङ काम गर्न लागेको, 13-14 वर्ष भयो सुर्खेतमा। नेपालभरि नै 2075मा हो क्या यसको स्थापना भएको। नेपालभरि नै अहिले कति 19वटा हो कि कतिवटा जिल्लामा उसले काम गरिरहेको छ होइन। अनि हामी चाहिँ आज यो सरको स्पेसल बर्थडे भएको कारणले हाम्रो के भन्छ हाम्रो क्लासको हाम्रो इन्स्टिट्युटको के भन्छ त्यसलाई प्रोड्युसर हो कि के भन्छ समथिङ जे होस् ओनर नै उहाँ जो हुनुहुन्छ हाम्रो हेड, उहाँको चाहिँ आज बर्थडे भएको कारणले उहाँ चाहिँ लगभग अहिले 30-32 वर्ष पुग्नुभयो होला होइन। युवा नै हुनुहुन्छ, तर उहाँको सोच चाहिँ मैले मानेको। तर कस्तो भनेको साँच्चै भने यो उमेरमा आएर यत्तिको सोच राख्नु भनेको चाहिँ मलाई चाहिँ जो एउटा युनिक नै हो क्या यो होइन। उहाँको बर्थडे उहाँको साथीहरू नभएको होइन, उहाँसँग केही कुरा कमी नभएको होइन, तर पनि के हाम्रो इन्स्टिट्युटको सम्पूर्ण साथीहरूलाई लगेर अनि मैले चाहिँ बर्थडे म हजुरहरूसँगै तर मानव सेवा आश्रममा मनाउन चाहन्छु, त्यो मेरो इच्छा हो भनेर हामी चाहिँ अहिले मानव सेवा आश्रममा आउँछौँ। बर्थडे चाहिँ हाम्रो उहाँ सरको नै हो, भुवन खरेलजी। अनि उहाँलाई चाहिँ एकदम धेरै मनदेखि नै happy birthday to you sir, जन्मदिनको एकदम धेरै धेरै शुभकामना छ। अनि हामी चाहिँ यहाँ मानव सेवा आश्रममा आइरहेको छौँ होइन। जे होस् यहाँको मानसिक रूपमा शारीरिक रूपमा होइन असहाय अशक्त व्यक्तिहरूलाई यहाँ चाहिँ उहाँहरूले जोस राख्नुभएको छ। अनि हामी चाहिँ यहाँ उसको हाम्रो सरको बर्थडे अनि म चाहिँ एकछिन अवलोकन गर्नुपर्छ भनेर यसो यहाँ वृद्धाश्रममा माथि तलाइन रहेछ, त्यो माथि तलाइन हेर्न गएको होइन। यसो दामी पुरै माथि पनि दामी देखिने। अनि यो चाहिँ ठ्याक्क एयरपोर्टको जस्ट राइट साइडमा छ होइन। जे होस् हजुरहरूले नै आएर अवलोकन गर्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ बर्ड सरको केक काट्ने समय भएपछि एकछिन यसलाई यतातिर इन्जोय गरौँ।
To you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
Happy birthday to you, happy birthday to you, happy birthday to you dear Bhuwan Kharel sir, happy birthday to you.
होइन साथीहरू, हाम्रो चाहिँ बर्थडे सेलिब्रेट भइसक्यो। अनि म चाहिँ यहाँ माथिको तलामा यसो यहाँ हेर्न गएको त पुरै यहाँ त त्यो कपडा उहाँहरूको जे होस् फोहोर कपडाहरू मैलो कपडाहरू धुन लागि त यहाँ वासिङ मेसिन पनि रहेछ होइन, एकदम व्यवस्थित तरिका नै रहेछ। अनि हाम्रो चाहिँ अब एकछिन रमाइलो त गर्नु पऱ्यो होइन, रमाइलो भनेपछि त फेरि म त फेरि कहिले पछाडि हट्छु र त्यो त कुनै सवाल नै आउँदैन कि रमाइलो भनेपछि म पछाडि हट्ने भन्ने कुरै आउँदैन। अनि यहाँ चाहिँ एकदम रमाइलो भन्दा पनि एकदम बबाल बबाल नाच्ने चाहिँ एक सर्ट हुन्छ नि, सर्ट स्टाइल नै हाम्रो बर्थडेवाला सर्ट पनि हुन्छ कि। अनि त्यसपछि हामी त कहाँ कम रहन्छौँ त। अनि देऊ त देऊला हामीले पनि हेरौँ त अब हाम्रो पनि नाच हेर्नै पनि हुन्छ होइन। हामी पनि नाचमा त के कम को भन्दा को कम भन्ने हाम्रो अनि मसँग चाहिँ म यस्तो मैदानमा चाहिँ उहाँ चाहिँ हाम्रो भुवन सर अनि सरको चाहिँ मम्मी होइसिन्छ होइन। अनि उहाँ भुवन खरेल सर यस्तो बबाल नाच्नुहुन्छ, फेरि म चाहिँ उतातिर बसिदिएको एकछिनको त्यो उहाँहरूको बारेमा चाहिँ अलिक केरेला चाहिँ भाँचिने गरी। अनि हामी एकछिन रमाइलो गऱ्यौँ, नाचगान गऱ्यौँ सबैसँग। जे होस् उहाँहरूले हामीले चाहेको खाद्यान्न सामानहरू पनि लिएर आइदियौँ। हामीले भन्दा पनि सरको उसले भएर अब हामीले नै भनौँ सबै हामी सङ्घ एउटा उदेखि नै संस्थादेखि गइसकेको छ, त्यो हामी नै भन्नुपर्छ। अनि हामीले चाहिँ उहाँहरूलाई ल्याइदियो खाद्य सामानहरू, फलफुलहरू ल्याइदिएको थियौँ। अनि उहाँहरूलाई चाहिँ हामीले खानपिन पनि उहाँहरूलाई खुवायौँ पनि। अनि हामी जस्ट कति समय झन्डै डेढ हामी यहाँदेखि कति 11 10:30 बजीतिर हामी हुने यहाँदेखि हिँड्दै गएको। फेरि हामी अटो सटोमा यताउता त्यो कुनै पनि उसको उसमा गर्दैनौँ कि हिँड्दै गएको, रमाइलो गर्दै गएको। जो एकदम भन्दा पनि एकदम रमाइलो भयो, एकदम खुसी लाग्यो। तर यतिको सोच चाहिँ सबैमा हुनुपर्छ जस्तो लाग्छ मलाई पनि। मैले पनि केही गर्न सकेन भने, केही गर्न सकेछु भनेपछि केही होइन, आफ्नो उमेर समय उसले भ्याएसम्म मैले पनि यस्तै समाजसेवा गर्न मलाई पनि एकदम रुचि भएको कारणले मैले पनि कुनै दिन केही गर्न चाहन्छु मानव सेवा आश्रम लगायत सम्पूर्ण केही यस्तै संस्थाहरूको लागि। त्यही नै हो, अहिलेको लागि चाहिँ यति नै हो। अनि माथिदेखि भ्यू चाहिँ हेर्नु पुरै नाचेको चाहिँ एकदम बबाल भन्दा पनि एकदम बबाल देखेको छ। यही नै हो आजको मेरो मिनी ब्लग, यता एन्ड गर्छु। राम्रोसँग हेरेर सबैले साथ दिनुभयो, धेरै धेरै धन्यवाद। बिस बाई।